प्रेम जोसँग पनि हुन सक्छ, तर ठुला बडाले भन्नुहुन्छ कि प्रेम जानेर बुझेर मात्र गर्नु। सुनौ यसैसँग सम्बन्धित नजानी नजानी किचकन्यासँग बसेको प्रेमको घटना अलौकिक घटनाको 10औं प्रकरणमा। मेरो नाम सुबिन राणा। यो घटना मलाई मेरो हजुरबाले सुनाउनु भएको हो। यो घटना मेरो हजुरबाको मिल्ने साथीसँग घटेको थियो। हजुरबाको साथी आर्मीमा हुनुहुन्थ्यो। हजुरबाको साथी तेस्रो पल्ट पल्टनमा छुट्टी घर आउँदै गर्दाको कुरा हो। पल्टनबाट घर फर्किने क्रममा घर आइपुग्न यस्तै आधी घन्टा अगाडि पिपलको चौताराको छेउमा एउटा पानी पँधेरो थियो। त्यहाँनिर आइपुग्दा हजुरबाको साथीले एक अति नै सुन्दर युवती त्यही पानी पँधेरोमा नुहाइरहेकी देख्नुभएछ। हजुरबाको साथीलाई त्यो युवती साह्रै नै राम्रो लागेको थियो। सोही कारण उहाँ पानी पिउने निहुँ पारी त्यो युवतीसँग बोल्ने चाहले पँधेरोमा गई पानी पिइसकेर गफ गर्न थाल्नुभएछ। त्यो युवती पनि हजुरबाको साथीसँग मस्किँदै गफ गर्न थालेछ। धेरै बेर गफ गरिसकेपछि बिस्तारै त्यो युवतीलाई पनि हजुरबाको साथी साह्रै नै मन परेछ क्यारे। हजुरबाको साथीले ओहो निकै बेर भएछ, अब घर जानुपर्छ भन्ने सोच्दै त्यो युवतीलाई अब कहिले भेट्ने हामी भनी सोध्नु भएछ र त्यो युवतीले पनि प्रत्युत्तरमा हामी सधैँ यही ठाउँमा भेट्ने, ठिक यही समयमा भनी त्यो युवती आफ्नो बाटो गई। हजुरबाको साथी पनि घरतिर लाग्नुभयो। त्यो दिनदेखि हजुरबाको साथीलाई मोहनी लागे जस्तै कहिले साँझ पर्छ र त्यो युवतीलाई भेट्न जाने कुरा मात्र खेल्न थालेछ। हरेक दिन त्यही समय र त्यही ठाउँमा त्यो युवतीलाई भेट्न जाने हजुरबाको साथीको दैनिकी भइसकेको थियो। सधैँ यसरी नै भेट हुने, गफ हुने, दुईबीच एकदमै गहिरो सम्बन्ध भइसकेको थियो। हजुरबाको साथी त त्यो युवतीसँग बिहे गर्ने सोचमा पनि पुगिसक्नु भएको थियो, तर उहाँलाई के थाहा थियो र त्यो युवती कुनै मानव होइन भनेर। त्यस्तो प्रगाढ सम्बन्ध हुँदा पनि त्यो केटीले कहिले पनि ढाडतिर भने हात लान दिन्थिन। हजुरबाको साथीले यो कुरामा खासै त्यति चासो देखाउनु भएन। उहाँलाई लाग्यो कि सायद ढाडमा केही समस्या भएको होला, त्यही भएर छुँदा दुख्ने भएकोले यसरी हात लान नदिएकी होला भनी ठान्नु भएको थियो। हजुरबाको साथीको शरीर पुरै सुक्दै गएको थियो। खानेकुराहरू पनि नरुच्ने, खालि साँझको प्रतीक्षामा बस्ने र समय हुने बित्तिकै त्यो युवतीलाई भेट्न गइहाल्ने। त्यो युवती भनौँ या किचकन्या उहाँलाई मोहनी लगाइदिएको थियो रे। हजुरबाको साथीको यस्तो स्थिति उहाँको बा आमाले अलि दिनदेखि नियालिरहनु भएको थियो। त्यसैले एक दिन उहाँको आमा बाले उहाँलाई एक जान्नी बाजेकोमा लग्नुभएछ। जब हजुरबाको साथी जान्नीकोमा पुग्नुभयो, त्यो जान्नी मान्छेले हजुरबाको साथीलाई के भएको छ थाहा पाइसक्नु भएको भए तापनि हजुरबाको साथीलाई नै के भएको छ तिमीलाई भनी सोध्नु भएछ। हजुरबाको साथीले भने केही होइन, मलाई के नै भएको छ र भनी कुरा टार्दै हुनुहुन्थ्यो रे। त्यो जान्नी मान्छेले फेरि भन्नुभएछ, यदि तिमीलाई केही भएको छैन भने तिमी किन यसरी दुब्लाएको, खानपिन किन राम्ररी नखाएको भनी सोद्धा हजुरबाको साथीले म कहाँ दुब्लाएको छु र भन्नुभएछ। हजुरबाको साथीलाई आफू कस्तो थियो र अहिले कति दुब्लाएको छु भन्ने पनि थाहा थिएन। त्यसपछि त्यो जान्नीले ऐना देखाउँदै ल आफै हेर, ऐनामा दुब्लाएको छौ कि छैनौ भनी हजुरबाको साथी त्यो ऐनामा हेरी आफै छक्क पर्नुभएछ। उहाँलाई विश्वास नै लागेनछ कि उहाँ आफू यसरी दुब्लाएको छु भनेर। ल अब सबै कुरा खुलेर नलुकाई भन, तिमीसँग के भइरहेको छ भनी त्यो जान्नीले सोद्धा बल्ल हजुरबाको साथीले आफू गाउँ आएको दिनदेखिको सबै कुराको बेली विस्तार लगाउनु भयो। कसरी त्यो युवतीतिर आकर्षित भए, त्यो युवतीलाई साँझमा त्यही समयमा सधैँ भेट्न जाने कुरादेखि लिएर युवतीले आफूलाई ढाडमा छुन नदिने कुरा सबै सुनाउनु भयो। हजुरबाको साथीले सबै कुरा सुनाएपछि जान्नी बाजेले भन्नुभयो कि त्यो युवती कुनै मानव नभई अतृप्त प्रेत आत्मा किचकन्डी हो भन्दा हजुरबाको साथीको सातो गएछ। यत्रो दिनदेखि एक किचकन्डीसँग पो भेटेको र प्रेम गरेको भन्ने कुरा उहाँलाई पत्याउन साह्रै गाह्रो भएछ। जान्नी बाजेले हजुरबाको साथीलाई एउटा लामो डोरीमा मन्त्र फुकिदिँदै भन्नुभयो, भोलि पनि तिमी त्यही समयमा त्यहाँ गई त्यो युवतीको कपालमा यो डोरी बाँधेर छोड भन्नुभयो। जान्नी बाजेले भनेअनुसार हजुरबाको साथीले त्यो युवतीको कपालमा डोरी बाँधी युवतीसँग छुट्टिएर घर आउनुभयो। भोलिपल्ट जान्नीलाई लिई त्यही डोरी पछ्याउँदै जाँदा जब त्यो डोरी एक चिहानभित्र गएको देखियो तब भने बल्ल हजुरबाको साथीलाई त्यो साँच्चीकै किचकन्डी नै हो भन्ने पक्का भयो र त्यस दिनदेखि हजुरबाको साथी पनि एकदम डराउन थाल्नुभयो। जान्नीले अब विधिपूर्वक युवतीको शरीरको अन्त्येष्टि नगर्दासम्म यसको आत्माले शान्ति पाउँदैन भनी 2-3 दिनमा अन्त्येष्टि पूर्ण गर्ने कुरा गर्दै त्यहाँबाट निस्किनुभयो। हजुरबाको साथीको हालत भने अब डरले ग्रस्त भएको थियो। त्यो दिन पश्चात हजुरबाको साथी त्यहाँ त्यो युवतीलाई भेट्न कहिले जानु भएन। दिनभरि रातभरि आफ्नै कोठामा सुतेरै बस्नुहुन्थ्यो। यहाँसम्म कि अलिअलि खाने खाना पनि आफ्नै कोठामा बसी खानुहुन्थ्यो। जान छोडेको करिब 2-3 दिनपछि हजुरबाको साथी आफ्नै कोठामा सुतेर बसिराख्नु भएको थियो रे। समय करिब त्यही नै थियो जति बेला हजुरबाको साथी त्यो युवतीलाई भेट्न जानुहुन्थ्यो। बाहिरबाट कसैले हजुरबाको साथीको कोठाको ढोका ढकढकायो। हजुरबाको साथी केही नबोली बसिराख्नु भएको थियो। केही बेरमा लाउरे, ए लाउरे, किन आजकल भेट्न नआएको भन्ने आवाज सुनेपछि झन डरले असिना पसिना हुनुभयो। तर हजुरबाको साथी केही बोल्नु भएन। केही बेरको सन्नाटापछि फेरि आवाज सुनियो। यो आवाज सुनेपछि भने हजुरबाको साथीको प्राण नै फुस्के जस्तो भयो। बाहिरबाट त्यही युवतीको आवाज आउँदै थियो, लाउरे, ए लाउरे, त जति लुकेर बसे पनि त जसरी पनि मर्छस्, बरु आइज, अहिले नै मसँग जाम। यति वाक्य सुनेपछि हजुरबाको साथी एकछिन बेहोस नै हुनुभएछ। जब उहाँको होस आयो तब छिट्टो छिट्टो बाआमालाई गएर सबै कुरा भन्नुभयो र जान्नीकोमा गई लौ न बाजे, चाँडोभन्दा चाँडो अन्त्येष्टि गर्नु पर्यो भन्नुभयो। भोलिपल्ट जान्नी र हजुरबाको साथीको सपरिवार सबै गई त्यस चिहानबाट त्यो केटीको मृत शरीरमा बाँकी रहेको हड्डी मात्र निकाली मन्त्र पढ्दा त्यो युवतीको आत्मा त्यहाँ आइपुगी रे। जब जान्नीले किन दुःख दिएको, हजुरबाको साथीको पिछा छोड भनेर जान्नीले भनेपछि त्यो युवतीको आत्माले भनिछ, मेरो पनि प्रेमी थियो, उसले मलाई र मैले उसलाई असाध्यै माया गर्थ्यौँ, तर यो समाजलाई हाम्रो मायाको कदर भएन, त्यसैले मलाई र मेरो प्रेमीलाई यस समाजले मारेर यही चिहानमा पुरिदिए, तर मैले मुक्ति पाइनँ, मेरो र मेरो प्रेमीको मिलन हुन सकेन, त्यसैले महिनौदेखि यसरी नै भड्किरहेकी छु। यो लाहुरेले मलाई मन पराउँछ, त्यसैले म यो लाहुरेलाई मसँगै लैजान्छु। यो भनेको सुनेपछि जान्नीले भन्नुभयो, यसले तेरो केही बिगारेको छैन, यसलाई छोडिदे। फेरि त्यो आत्मा बोली, मेरो अन्त्येष्टि भएको छैन, मेरो मृत शरीर अझै पनि यस धरतीमा छ, कसरी जाउँ यो धरतीबाट? यति सुनेपछि जान्नीले सबै विधि पुर्याएर त्यस मृत शरीरमा अग्नि दिई विधि अनुसार अन्त्येष्टि गरिदिनु भयो। त्यसपछि हजुरबाको साथी बिस्तारै ठिक हुँदै खानपिन पनि राम्रो र शरीर पनि राम्रो हुँदै गयो। यो घटना सुनाउँदा हजुरबाको अझै पनि डरले शरीरमा काँडा उम्रिन्छ।